हजुरले दिनमा कति काम गर्नुहुन्छ?
थोरै गर्छु।
घाम भयो भने गर्नुहुन्न।
घाम भयो भने शीतलामा बस्छु, बिहान बेलुका शीतलमा थोरै काम गर्छु।
अनि थोरै काम गरेपछि त हजुरले कसरी हुन्छ नि धेरै काम?
थो आज नि गर्ने, भोलि नि गर्ने, पर्सि नि गर्ने गरेपछि भ्याइन्छ। एकै दिन थोरै हेरेर भ्याइन्न, दिनदिनै गरेपछि भ्याइन्छ।
भ्याएपछि होला। त्यसो भए हजुरले आइलाई किन भेटिदिनु भएको?
अहिले बुबु नदिएर नबाबु, तिमीलाई बुबु किनेर खुवाइयो छ, हामी कति पैसा जान्थ्यो किन्दा दुध।
त्यो त हो।
घर भैँसीको बाबा दुध किन्नै पर्दैन थियो, कति धेरै पैसा बच्थे, कति मिठो कति मिठो दुध हुन्थ्यो आफ्नो घरको।
भैँसी गए।
अस्ति नै कसरी खाइथ्यौ दुध घिउ, कसरी खाइथ्यौ अस्ति नै?
अस्ति त पुरानो घरमा कति दुध दियो खाथे।
हो त नि।
अनि आज त आइनै छैन।
दुध नदिएर भैँसी कटाइयो, अब अर्को नयाँ ल्याउने लैनो।
अनि नयाँ राति
हजुरहरू गसी ल्याइन्छ होला भैँसी, यहाँ हुँदै त ल्याइँदैन होला।
किन?
अब बुधबार टिको भयो भोलि, पर्सि बिहिबार भयो ल्याइँदैन, शुक्रबार शनिबार तिमीहरू जान्छौ होला, होइन बाबु?
त्यो त हो।
तिम्रो स्कुल छ, दिदीको पनि छ, नानीको ठुलो दिदीको छैन, बाबाको पनि छैन। त्यसो भएर मामु र तिमीहरू जा हो, बाबा र ठुलो दिदी यहीँ बस्छन्, हुन्न?
दिदी त मान्नुहुन्न अनि
किन?
किनकि दिदीको होमवर्क छ।
ठुलो दिदी बुबु खाएर जान्छन्, बाबा र दिदी ठुलो दिदी बुबु खाएर जान्छन्, आइको बुबु। तिमी र मामु कान्छी जाने हुन्छ?
त्यसरी त भइहाल्छ नि।
हुन्छ कि हुँदैन कान्छी?
हुन्छ।
के कसो?